फाइनली I love Bhojpur आइपुग्यो छौँ। अहिले भरै यसको कथाहरू खोज्दै हामी, तर फिलहाल ठिक छ। खै अब तिमीहरूले स्वेटर पाउँछ ल। खुसी छ? खुसी खुसी। खै अलिकति यस्तो गर त।
13 सालमा राजा महेन्द्रको यहाँ सवारी हुँदाखेरि।
न्यानो कपडा वितरण गर्ने कार्यक्रम छ। ल फर्स्ट टाइम हो। ल त बिहानको 5:19 भयो। आज चाहिँ गुड मर्निङ एन्ड नमस्ते। आज चाहिँ हाम्रो यात्रा भोजपुर भयो। त्यहाँनिर चाहिँ अति विपन्न परिवारहरूमा चाहिँ कपडा, न्यानो कपडा वितरण कार्यक्रम छ भोजपुरमा है, लगभग 600 जनालाई। अन्त आज हामी सेवक अभियानको टिमसँग हामी जोडेर हामी जाँदैछौँ। ल त यस्तो छ, अब परसम्म जान्छु, त्यहाँदेखि यो बाइकलाई पर राखेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो गाडी छ होला। धरानमा पनि चिसो चढ्यो बिहान बिहान, बिहान र बेलुका चाहिँ एकदमै चिसो चढेको छ। अहिलेको 5:30को धरान यस्तो छ, सबै सुतिरहेको छ धरान है। तर मर्निङ वक गर्नेहरू चाहिँ एकदम हेल्थ कन्सियस छ धरान चाहिँ। बिहान चाहिँ खाली हुन्छ रोड। यो चाहिँ हो भानु चोक, धरानको मुटु भानु चोक। बिहानको दृश्यहरू यसरी पर चियाहरू बेच्ने है, रोटी खाजा बेच्ने, अनि यहाँनिर धरान सफा गर्नेहरू, घन्टाघर। यहाँबाट चाहिँ हामी उकालो लाग्छौँ छाता चोक।
हाम्रो गाउँ।
यस्तो छ शैक्षिक सामग्रीहरू चाहिँ हामी भोजपुरको होइन विद्यार्थीहरूलाई चाहिँ यसरी दिँदैछौँ। यो टनाटन छ हामी। अनि यहाँनिर हुनुहुन्छ सबैजना। नमस्ते
नमस्ते
नमस्ते।
नमस्ते। हामी हाम्रो पुर्ख्यौली गाउँ भ्रमणको लागि, एक दिने भ्रमणको लागि हामी अगाडि बढेका छौँ।
भोजपुर लाग्दैछौँ। ओके ल हुन्छ, नमस्ते नमस्ते भोजपुर, नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते, हामी भोजपुरको लागि।
ल हाम्रो यात्रा शुभ रहोस् है।
नमस्कार।
ल ल ल नमस्ते नमस्ते दिदी नमस्ते।
नमस्ते नमस्ते।
ल आज भोजपुरको यात्रा है हाम्रो।
नजिक भयो भने हजुरले टाढाबाट गर्नुभयो भने नजिकबाट।
यसबाट त दामी आउँछ नि त। यस्तो नमस्कार है।
नमस्कार।
अहिले दिउँसो गर्दै जानुपर्छ है। ल हामी सेवक अभियान धरान न्यानो वस्त्र तथा शैक्षिक सामग्री करिबन बिहानको 6 बज्यो। अब हामी लाग्दैछौँ भोजपुर है। हामी अहिले छाता चोकमा छौँ अनि हाम्रो यहाँनिर टिम हुनुहुन्छ। ल गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ।
ए good morning, good morning.
ल good morning good morning good morning good morning good morning good morning. ल ल गुड मर्निङ, जय सेवक सबैजनालाई। ल
हवस् सर, नमस्कार।
आज के के छ त राजीव भाइ?
सर, आज हाम्रो यो च्यारिटी भ्रमण गर्दैछौँ हामीहरू होइन। यो चाहिँ तपाईँको भोजपुरको टक्सार भन्ने ठाउँ छ, टक्सार पूर्व साबिक टक्सार गाविसका अनुसार 5वटा विद्यालयलाई हामी यो अब अहिले जाडो पनि सुरु भइसक्यो। अनि त्यहाँको विद्यार्थीहरू चाहिँ तपाईँको के अवस्था छ भने जाडो याममा विद्यालय आउन नसक्ने अवस्था छ लुगाको कमजोरीले। त्यसै हामीले यो उनीहरूलाई अलिकति वातावरण बनाउनलाई न्यानो स्वेटरहरू, टोपी अनि त्यसपछि स्टेसनरी पाठ्यपुस्तक सामानहरू लाने, शैक्षिक सामग्रीहरू लानेछौँ। त्यो वितरण गर्न हाम्रो यात्रा अब लगभग लगभग अब हिँडिहालेको शोभायात्रा, शोभायात्रा त्यहाँ
क्या दामी है, च्यारिटी र ट्राभलिङ होइन त खगेनजी?
हजुर, एकदम ट्राभलिङ छ।
भ्रमण पनि हो।
हामी एउटा भोजपुरमा अति विपन्न परिवारका विद्यार्थीहरूलाई हामी एउटा हाम्रो संस्थाबाट सधैँ हामीले गरिरहेको कार्यक्रम अन्तर्गत यो पटक हामीले भोजपुरमा 8-9वटा विद्यालयका मसिना सरकारी विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई हामीले स्वेटर, टोपी, शैक्षिक सामग्रीहरू वितरण गर्न आज हामी मुभ हुन गइरहेका छौँ। अहिले बिहानको 6 बजेको छ। अब हामी तुरुन्तै एटलिस्ट अहिले जस्ट now अब हामी यहाँबाट भोजपुरतर्फ लाग्छौँ र हामी आफ्नो गन्तव्यमा पुगेर कार्यक्रम आजै सञ्चालन गर्ने हाम्रो तयारी छ। यसको लागि यहाँहरू सबैले साथ सहयोग दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद।
ल ओके, ल है नमस्ते। ल ल हामी अब जाँदैछौँ सबैजना चाहिँ। ल हामी भेरेडाँड प्रवेश गऱ्यौँ, लगभग 7 बज्न लाग्यो। अहिले हामी भोजपुरको यात्रामा छौँ। अनि यहाँ हुन्छ हाम्रो भाइ गोपालजी होइन, आराम है। आजको यात्रा बवाल हुन्छ होइन हाम्रो? हुन्छ पनि ल एकदम। भेरेडाँड अहिले हामी चाहिँ फेदीमा छौँ। फेदीमा यो खाजा खाने ठाउँ है, लगभग 7:17 भयो। हामी चाहिँ अब खाजा खानेछौँ। फेदीमा आएर चिया चाउचाउ त्यस्तो छ। टक्क यो कुन ठाउँ हो थाहा भएन। धनकुटा 1 आइपुग्यो। हिलेको गोम्बा हिले बजार आइपुग्यो। हिले यो बाटो चाहिँ सिधुवा पसलको देखेर अब चाहिँ हामी लागेको यता भोजपुर यो मेन रोडबाट अब हामी बास यहाँ प्रवेश गरेका छौँ। यो चाहिँ दुई पहाड बिचको यो तराईमा सङ्गम जस्तो रहेछ, माङमाया ब्रिज। यति ब्युटिफुल ल्यान्डस्केप छ है, वाउ सो ब्युटिफुल। नेपालमा पनि यति सुन्दर ठाउँहरू छ होइन, यसलाई चाहिँ प्रवर्धन नपुगेको मात्र हो। बजार आइपुग्यौँ। यो चाहिँ अलिकति माथिभन्दा गर्मी गर्मी टाइपको रहेछ। लेकुवा बजार। अरुण नदी आयो। यो चाहिँ पहिला बनेको थिएन, तर यो निर्माण भइसकेपछि यहाँबाट सहजली गाडीहरू ओहोर दोहोर गर्ने। अरुण नदी यहाँ चाहिँ फेरि बजार है।
दिक्तेलहरू पनि जान्छ है हजुर? दिक्तेल पनि जान्छ सर?
जान्छ, दिक्तेल जान्छ यस घरबाट।
ए हजुर
त्यसबाट अनि तपाईँको हलेसी हुँदै अनि झरेर खुर्मी निस्केर अनि काठमाडौँ यो बाटो भेट्छ।
हजुर। ए
अनि उहाँ हाम्रो बिपी राजमार्ग
ए त्यसो छ है।
कुर्कोट भेट्छ,
ए खुर्कोट हो, राइट राइट।
कुर्कोटबाट काठमाडौँ।
यो होइन प्याउली।
प्याउली हजुर।
अब प्याउली बजार आइपुग्यो। अब हामी के गर्छौँ, खाना खान्छौँ है?
अब यहाँ हाम्रो खानाको छ,
लगभग अब यहाँबाट कति घन्टा लाग्छ भोजपुर?
यहाँबाट 1 घन्टा खाना खाएर 1 घन्टा।
1 घन्टा। ल त प्याउली बजार, यो भोजपुरै हो, भोजपुर जिल्ला।
यो भोजपुर जिल्ला हो।
कति सुन्दर नाम प्याउली। अरे साउ हामी प्याउली बजारमा छौँ। यो चाहिँ भोजपुरको प्याउले बजार। थाहा छैन मलाई अथवा यहाँको कसरी चाहिँ प्याउली बजार हुन पुग्यो है, तर यति सुन्दर रहेछ यो पहाडको बजारहरू, साँच्चै नै सुन्दर हुन्छ होइन, शान्त। यो पुरानो यो संरचनाहरू दामी। ल हाम्रो टिम यहाँनिर छ। अब चाहिँ हामी अब खाना खाने हो होइन?
हाम्रो खाना खाने यहाँबाट हामी चम्पे बजार पनि पुग्छौँ।
हो, चम्पे पनि पुग्छ। थाहा भएन मलाई थाहा भएन, म पनि पहिलो हो।
होइन, मलाई थाहा भएन, मैले तपाईँलाई पनि थाहा भएन है, पहिलो हो है।
हजुर हजुर हजुर।
ल,
यो प्याउली बजार चाहिँ किन राखिएको थाहा छ तपाईँलाई?
खोइ एउटा प्याउली छोरी मान्छे थियो अरे पहिले बुढी भन्थ्यो, त्यहाँदेखि खोइ के हो के हो थाहै छैन।
ए हो, यहाँनिर एउटा छोरी मान्छेको नाम चाहिँ प्याउली थियो। उसले चाहिँ के गरेको थियो यो ठाउँमा चाहिँ?
खोइ के हो त्यो त मलाई खोइ थाहै भएन।
राम्री हुनुहुन्थ्यो होला नि त है।
होला प्याउलो परेको थियो होला।
प्याउलो भनेको त के हो नेपालीमा?
प्याउलो परेको अब त्यो के भन्नु,
प्याउली त्यो लाडे भन्छ नि होइन, त्यो पल्टिने होइन।
त्यस्तै।
ल
ए हजुरहरू कुन ठाउँदेखि आउनुभयो?
हामी धरानबाट।
ए कुन ठाउँ घुम्न हिँड्नु भएको?
हाम्रो हजुर हामी यहाँ घुम्नु पनि हो भनौँ न। यतापट्टि अर्डर गरिरहेको थियो होला है खाना है।
होइन ठिक छ ठिक छ, जहाँ भए पनि भोको बस्नु भएन होइन, त्यसो भए म हामीलाई त्यस्तो गुनासो छैन।
ल भएन है। ल धन्यवाद हजुरलाई, यति यति स्वच्छ हृदय।
यहाँबाट चम्पे बजार चाहिँ कता पर्छ बहिनी?
चम्पे दुई।
भोजपुरको यो सानो बजारमा हामी घुम्दैछौँ। यहाँ चाहिँ खाना खानुपर्ने हाम्रो। ल यस्तो छ प्याउली बजार। ल सानो रहेछ, चिटिक्क परेको बजार, मजाको बजार। यो कस्तो दामी घरहरू। तपाईँको घर चाहिँ तल, यहाँ चाहिँ के गर्नु आउनु भएको?
यहाँ दिदीहरूले यतैबाट आइज है भन्नुभएको छ नि।
ए के डोकोमा के ल्याउनु भएको?
इस्कुस पठाउनु भनेको काठमाडौँ।
ए यहाँ इस्कुस हुन्छ है खेतीपाती?
हुन्छ नि,
यहाँको के हो मुख्य खेतीपातीहरू चाहिँ?
मुख्य त अब सबै थोक हो नि हाम्रो, मकै धान तरकारीहरू अब सबै थोक नगरी खानु पाइँदैन, त्यो गरेरै खानुपर्ने हो। खोजेर ल्याएर खाइँदैन भन्दा यही दोकानको लगिन्छ अलिअलि।
ए भनेपछि यहाँबाट इस्कुसहरू बोकेर यहाँनिर ल्याउनुहुन्छ तपाईँहरू?
यो छोरी छ काठमाडौँमा, अनि भोलितिर जाने भएछ एउटा नातिनी।
हजुर।
अनि हजुर।
ए काठमाडौँ पठाइदिनु पर्ने है। ए ल त आमालाई धन्यवाद। छ अब हामी खाना मात्रै तयार छ।
एउटा अरू भेज खाना।
यस्तो छ। थाहा भएन यो ठाउँको नक्सा, तर लगभग आइपुग्ने बेला चाहिँ भयो होला। भोजपुरको श्यामशिला भन्ने ठाउँ, योबाट चाहिँ यो बाटोबाट चाहिँ तल स्कुल जान्छ होला सम्भवतः मलाई लाग्छ। भोजपुर हामी प्रवेश गऱ्यौँ। यहाँनिर बिदा लागेको शिक्षकहरू पनि हामी सामु उपस्थित भइसकेको छ। यस्तो छ। अनि गोपालजी चाहिँ एकदम अब एक्टिभ हुन्छ गोपालजी, चार्ज गरिरहेको छ। ल लगभग हामी भोजपुर प्रवेश गऱ्यौँ होला।
होइन त, श्यामशिला भन्ने ठाउँ। अब यहाँबाट अलिकति केही दूरीमा होला, सम्भव त लाग्छ हामी टाइममा नै आइपुगेका छौँ। अब हाम्रो जुन उद्देश्यले आएको हो त्यो उद्देश्य हामी अब परिपूर्ति पक्कै पनि गर्नेछौँ। त्यो सँगसँगै हामी भोजपुरको सेरोफेरो होइन यताउता रहेर चाहिँ त्यहाँको कथा कहानीहरू पनि बुझ्नेछौँ। ल त ल Bhojpur finally I love Bhojpur आइपुग्यो। ल त हामी भोजपुर जिल्ला प्रवेश गरिसकेका छौँ, भोजपुर सदरमुकाममा। ल त लगभग भोजपुर प्रवेश गरिसकेका छौँ। यहाँ हुन्छ हाम्रो टोलीहरू।
तल तल 5 10 मिनट
आरामै हुनुहुन्छ? मजा आयो है?
एकदम रमाइलो भइरहेछ आजको यो।
लाग्छ।
फर्स्ट टाइम हो?
हजुर, फर्स्ट भन्दा सेकेन्ड टाइम हो, तर पहिला चाहिँ म फ्यामिलीहरूसँग गएको थिएँ र आज चाहिँ मेरो सरहरू हामी संस्था मार्फत आएका छौँ।
कहाँनिर छ? कहाँनिर छ?
एकदम रमाइलो भइरहेको छ।
टक्सार त तल भइहाल्यो नि त, त्यो ठाउँ भइहाल्यो, यहाँबाट जानु पऱ्यो नि त बाटो।
अब अझै बवाल गर्नुपर्छ है,
हजुर, एकदम अब झन् भरे एकदम डान्स गर्ने हो।
नाच्नुपर्छ आज।
ल यहाँको बस पार्कै है।
बस पार्क है, भोजपुरको बस पार्क बजार।
बजार रहेछ।
एकदम सेफली ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद है। हाम्रो आजको पाइलट हुनुहुन्छ। हामी फाइनल्ली टक्सार,
टक्सार
टक्सार, भोजपुरको
के अरे
टक्सार सर।
टक्सार भयो।
टस्कार, टक्सार, टक्सार,
टक्सार टक्सार टक भनेको
पैसा
ठाउँ
ठाउँ है,
छापिन्थ्यो पहिले, त्यस कारणले यो ठाउँलाई टक्सार भनिएको
छापिन्थ्यो टक्सार। केही छैन, यसको कथा कहानी भोलि हामी अवश्य आउनेछौँ। अहिले भरै यसको कथाहरू खोज्दै हामी, तर फिलहाल चाहिँ अब हामी कहाँ जाँदैछौँ खगेन्द्रजी?
हो। हामी अब यशोधरा माविमा हाम्रो कार्यक्रम लन्च गर्नुको लागि गइरहेका छौँ। हामी एकदमै नजिकै आइसकेका छौँ। अहिले हामी बसबाट ओर्लेर हामी वाकिङ गर्दै त्यहाँ जाने प्रयासमा छौँ र अब हामी चाहिँ हाम्रो एउटा सार्वजनिक कार्यक्रम चाहिँ सम्पूर्ण गर्न गइरहेका छौँ।
हो
13 सालमा राजा महेन्द्रको यहाँ सवारी हुँदाखेरि यहाँका टक्सारियाहरूले, यहाँका मान्छेहरू उद्योगीहरू थिए होइन, उनीहरूले भाँडा बर्तनको सबैतिर स्वागतद्वार बनाएर स्वागत गर्दाखेरि राजा चाहिँ प्रफुल्ल भएर प्रसन्न भएर यहाँ सवारी भएको थियो र यही ठाउँमा चाहिँ उहाँलाई चाहिँ एउटा मञ्च बनाएर प्रोग्राम गरिएको थियो। त्यो कारणले गर्दा यो ठाउँलाई चाहिँ महेन्द्र पार्क बनाएर पछि विकास गरियो है। र उहाँले यो उद्योग धन्दाहरूको यहाँको विकास दिएर यहाँ तालिम केन्द्र स्थापना गरेर जानुभयो, जुन अहिले यहाँ हामीसँग घरेलु साना विकास उद्योग समिति भन्ने यहाँ अहिले छ। पहिले तालिम केन्द्र थियो यहाँ। यहाँ चाहिँ कोशी अञ्चल त्यो बेलाको सबै क्षेत्र सोह्रै जिल्लाको मान्छेहरू यहाँ तालिम लिन आउँथे। लाइसेन्स लिनलाई पनि यहाँ आउनु पर्थ्यो पहिले मान्छेहरू, धेरै महत्त्वपूर्ण।
ए है, म त
तर पछि 58 सालमा यहाँ चाहिँ डिस्ट्रोय भयो। माओवादीले चाहिँ यहाँ चाहिँ महेन्द्र शालिग थियो, त्यो चाहिँ अब ब्लास्ट गरिदिएपछि अब म हेडमास्टर भएको बेलामा यहाँ चाहिँ त्यो ठाउँलाई चाहिँ अब यो चाहिँ भैँसी पार्क जस्तो थियो पहिले होइन, यसको सुरक्षा गर्ने स्कुल जिम्मा लिएर अहिले सरस्वती बाल उद्यान भनेर सरस्वती प्रतिमा स्थापना गरेर यहाँभित्र +2 सम्म क्लास यहाँ चलाइन्छ।
हजुर।
यसलाई अहिले बगैँचाको रूपमा प्रयोग गरेको छ, बाल बगैँचा।
सरको नाम?
मेरो गणेश बज्राचार्य। हजुरलाई मैले किताब दिउँ, मैले किताब छ यहाँ, तपाईँले।
ए हुन्छ हुन्छ हुन्छ, thank you so much. यो चाहिँ अघि सरले भन्नुभएको जस्तै यो ठाउँको ऐतिहासिक महत्त्वको बारेमा भनिदिनु भयो। यसलाई संरक्षण गर्नुपर्ने देखिएको छ अलिकति हल्का। यो चाहिँ यशोदा माध्यमिक विद्यालय रहेछ यो। नमस्कार सर, नमस्कार। ल hello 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 hello. यी नानीहरूलाई चाहिँ, मसिना नानीहरूलाई चाहिँ आज चाहिँ न्यानो कपडा वितरण गर्ने कार्यक्रम छ। तिमी भाँडा बनाउनु भइहाल्यो। ल यस्तो छ। ल यो चाहिँ आज हामीले हाम्रो यहाँनिर चाहिँ
हाम्रो विद्यालय अहिले भौतिक निर्माणको सङ्क्रमणकालीन अवस्था भएको हुनाले केही दुःख अवश्य हुनेछ, हामी त्यसमा क्षमा याचना भन्दै
विद्यार्थीहरूलाई यो वितरण गर्ने कार्यक्रम छ। हरिणजी पानी राख्नुहोस्। ल आज चाहिँ यस्तो छ कार्यक्रम।
विशेष गरी हाम्रो जुन उपलब्ध व्यवस्थापनमा नै यहाँले अन्यथा सोचिदिनु हुने छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
ल एक्सपर्टाइज एडुकेसन्सहरू। ल ल हुन्छ, हामी बस्यौँ।
म फेरि अतिथि आसन ग्रहणलाई जोड्न गइरहेको छु।
हजुर ए हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ एकदम।
अतिथि आसन ग्रहणको क्रममा हामीले भोजपुर नगरपालिका प्रमुख प्रशासकिक अधिकृतज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँ आइपुग्नु भएको छैन।
ल हुन्छ, ल ल नमस्ते। ल यस्तो छ यहाँको
म अतिथि आसन ग्रहण त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सेवक अभियान धरानका प्रमुख तथा हाम्रा पूर्व सुपुत्र पनि हुनुहुन्छ राजीव हलवाईज्यूलाई पनि अतिथि आसन ग्रहण भइदिन हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
कार्यक्रम चाहिँ। ल ए यो चाहिँ हजुरहरूको एक्सपर्ट एजुकेसनबाट ए मायाको चिन्ह हो। ल ल ठिक छ। कतिजनालाई छ? 15जनालाई। ल ओके। यहाँ चाहिँ हाम्रो अब रेडी छ है अब, होइन अफिसियल क्यामेरा।
सँगसँगै हार्दिक आग्रह गर्न चाहन्छु।
ल ल त
अतिथि आसन ग्रहणकै क्रममा म उद्योग वाणिज्य सङ्घ भोजपुरका अध्यक्ष, म यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष बाबुराम तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
ल हाम्रो हनुमानजी हुनुहुन्छ यहाँनिर। यहाँनिर ल ल त सरलाई ए के छिटो रेडी भएर आउनुभएको छ।
त्यसै गरी
ल ल ल
स्वास्थ्य शाखा टक्सारका प्रमुख महेन्द्र खत्रीज्यूलाई पनि अतिथि,
खोइ हाम्रो खोइ ठिकै छ हौ, खै यहाँनिर बस्नु होला।
नमस्ते सम्पूर्णमा, म
ल यहाँनिर चाहिँ
त्यसै गरी यसै विद्यालयका पूर्व प्रह श्री विश्वज कुमार ताम्राकारज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु।
सामाजिक अभियन्ता सुनिता श्रेष्ठ। आज चाहिँ हामी भोजपुरको यो यशोदा माध्यमिक विद्यालयमा हाम्रा स्कुलका भाइ बहिनीहरूलाई चाहिँ शैक्षिक सामग्री तथा केही सामानहरू चाहिँ वितरण गर्न आइरहेका छौँ।
छिमेकी विद्यालय दिव्योदय माविका पूर्व प्रह श्री कर्ण उदासज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न
र हामी चाहिँ यो सेवक अभियानको टिमहरू हामी 23जनाको टिम आएका छौँ,
टोली।
चाहन्छु।
टोली आएका छौँ, जम्मू टिम आएका छौँ र एकदमै खुसी लागिरहेको छ यो सम्मान पाउँदा।
त्यसै गरी विद्वान बुद्धिजीवी तथा स्रष्टा श्री आदरणीय श्याम कमोरज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
एक किसिमको एउटा हुन्छ नि, यति धेरै टाढाबाट आउँदाखेरि पनि यो माहौल देख्दाखेरि, स्कुलको माहौल, भाइ बहिनीहरूको खुसी उत्सुकता देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much.
ल thank you. Rajiv दाई यता हेर्नु न।
ओ
ल ल ठिक छ हाम्रो
एवं क्रममा म
मैले लुगा चेन्ज गरेँ
अध्यक्षज्यू।
सार्वजनिक मावि
लुगा के चाहिँको चेन्ज भएको छ अध्यक्षज्यूको?
होइन, यहाँ त
त्यो त भएन है हेर्नु यो है।
कैलापानीका प्रह श्री लोकबहादुर लालजीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक।
ल ल
सारा विद्यार्थीहरूले ताता कपडा लगाएर हामी अलि एक्सपोज हुँदाखेरि यसको अलिकति महिमा बढेको छ। यसप्रति पनि म धन्यवाद दिँदै समग्रमा सबै उपस्थित अतिथिज्यूहरू, उपस्थित सबै टक्सारवासी महानुभावहरू, यहाँहरू विद्यालयका विभिन्न कार्यक्रममा यसै गरी उपस्थित भएर सधैँ।
पदमा त्यो बिन्ती मान्दैन त्यो राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली तथा बालकृष्ण हलुवाईको दुखद निधनको खबरले हामी विद्यालय परिवार दुखी र स्तब्ध छौँ। स्वर्गीय मृतात्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा डुब्नुभएका उहाँका सुपुत्र राजीव हलवाई तथा सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी श्रद्धाञ्जली तथा समवेदना व्यक्त गर्दछौँ। ध्रुवराज रेग्मी प्रधानाध्यापक, देवी प्रसाद कार्की अध्यक्ष निवेशक एवं समस्त विद्यालय परिवार, भोजपुर नगरपालिका 12 टक्सार भोजपुर, इति सम्वत 2082 साल कार्तिक 21 गते रोज 6 शुभम। छ। र यही मेसोमा म बहिनीलाई हामीले विद्यालयले छनौट गरेको बहिनी अघि नै नाम घोषणा भइसकेको छ। बहिनीलाई आफ्नो प्रस्तुतिको लागि म यहाँ यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र प्राविधिक कुरा मिलाइदिन हुनका लागि म हाम्रो प्राविधिक सर मिलन राणा पैलेज्यूलाई अनुरोध गर्न चाहन्छु।
यहाँहरू चाहिँ सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ है।
विनिता कार्की बहिनी आउँदै हुनुहुन्छ।
हेलो ठिकै छ?
उहाँ यस विद्यालयको कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ।
ठिकै छ? ओके ल
उहाँको स्थायी ठेगाना टेम्के मयुङ गाउँपालिका Annapurna हो र हामीले विद्यालयमा त्यस्तै साङ्गीतिक कार्यक्रमको प्रतियोगिता आयोजना गरेर हामीले छनौट गरेका हौँ।
ल खै hello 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 खै हो सबैजना आराम हुनुहुन्छ? ल यहाँनिर छ। कति क्लासमा पढ्छौ? 4मा। तिमी? 7मा।
विनिता बहिनी स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
ल खोइ टाई खाँदो रहेछ है ऊ, टाई खाना खाएन क्या हो?
ल कति राम्री राम्री नानीहरू छ। ल ल ल ल ल ल ल ल, आज चाहिँ हामी यो यशोदा माध्यमिक विद्यालयमा छौँ।
तयारी छैन भने पछि गर्दा पनि भयो।
यहाँनिर चाहिँ हामीले लगभग यही वरिपरिका 7-8वटा विद्यालयमा चाहिँ यो न्यानो कपडा वितरण अथवा शैक्षिक सामग्री है त्यस्ता कार्यक्रमहरू रहेको हुँदाखेरि हामी यहाँनिर
हाम्रो बहिनी आइरहनु भएको छ।
यस्तो छ यहाँको नानीहरू इनोसेन्ट है, कति डिसिप्लिन नानीहरू।
पुरा गरेर अब यो सेवक अभियानबाट के कार्यक्रम लिएर किन आइरहेका छौँ र अब के गर्ने भन्ने बारेमा उहाँले जिम्मा दिनुभएको छ। सँगसँगै कार्यक्रमको सेड्युल पनि उहाँले दिनुभएको छ। त्यो अनुसार अब कार्यक्रम अगाडि बढाइने यहाँहरूलाई जानकारी गर्दै हाम्रो यो सेवक अभियान धरान भनेको चाहिँ एउटा अघि तपाईँहरूले भनिसक्नुभयो, हेड सरले भनिसक्नु भएको छ, यो एउटा परोपकारी दात्री संस्था।
झन् प्र्याक्टिस गरेर झन् इम्प्रुभ भयो होला भनेको है। झन्।
यहाँ खोलेको प्याकेटहरू भनेको यशोधरा माविको छ। यदि तपाईँले झुक्केर बाहिरको विद्यार्थीलाई दिनुभयो भने भोलि तपाईँलाई नपुग्न सक्छ। त्यसकारण हामीले प्याकेट गनेर ल्याएका छौँ। 8जना विद्यार्थीलाई अगाडि ल्याइदिनु होला र यसको लागि यो कार्यक्रमको गर्नुको लागि आदरणीय देवी प्रसाद कार्कीज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, कमल थुलुङज्यू, भोजपुर जिल्ला समन्वय समिति संयोजक, राजीव हलवाई सेवक अभियानका अध्यक्ष, खगेन्द्र कुमार यहाँ बोल्नु पर्यो, म बोल्छु, तपाईँहरू लगाइदिनु होला। र हरेन्द्र चेम्जोङ सदस्य, मैले यहाँ जसको नाम भनेको छु उहाँहरू त्यहाँ पुग्नु होला। मितरी ब्याङ्कबाट पाल्नुहुने आदरणीय सहकर्मी मित्र, उहाँलाई पनि अगाडि आएर अब व्यवस्थापनमा राखिदिनु होला। र श्री निवास नेउपाने, शिक्षा विकास तथा समन्वय समिति प्रमुख भोजपुर, उहाँलाई पनि यो कार्यक्रममा सहभागी भइदिनु होला।
प्रमुख अतिथिका यो नानीहरूलाई लगाइदिनु, यो
र ध्रुवराज रेग्मी, यशोधरा मावि भोजपुरका प्रहज्यू, उहाँलाई पनि मैले अनुरोध गरेँ।
लगाइदिनु
एकछिन ल, एकछिन ल, अलिकति ल नानी, एक्सक्युज मी,
अपाङ्ग बालबालिकालाई चाहिँ
र गणेश बज्राचार्यज्यू, भूपू प्रह यशोधरा मावि, उहाँलाई पनि मैले 8जना भित्र पारेको छु। उहाँहरू 8जनाले संयुक्त रूपमा नानीहरूलाई, यी भिन्न प्रकृति भएका व्यक्तिहरूलाई हाम्रो बाजा गाजामा तामझाममा हाम्रो यो उद्घाटन कार्यक्रम हुँदैन।
यो हात
हाम्रो स्वैच्छिक रूपले प्रकृतिमय तरिकाले हामी उद्घाटन गर्ने गरेका छौँ। हामीले जे ल्याएका छौँ त्यही लगाएर जे कार्यक्रम हो त्यही कुराको सम्पूर्णबाट ताली पड्काइदिनुको लागि म अनुरोध गर्दछु। यहाँ उद्घाटन भइरहेको छ कार्यक्रमको। यहाँहरूले सम्पूर्णले स्वेटर टोपी लगाएर प्रमुख अतिथि आदरणीय ध्रुवराज रेग्मीज्यू, उहाँले पनि उद्घाटन कार्यक्रममा सहभागी हुनुहुनेछ। एकजना विद्यार्थीलाई यहाँको पनि भागमा परेको छ।
तिमी अगाडि आउँदा मनको भयो, यसलाई उठाइदिनु न। यसलाई 30को चाहिन्छ, यसलाई 30को, यसलाई 30 र ऊ त्यसलाई 32को हेर्नुपर्छ। 30को यसलाई 30।
उसलाई कौचिकको हुन्छ। ल ल ल,
अलिकति ल, अलिकति ल, ल भइहाल्यो है, सकिहाल्यो। ल यहाँनिर चाहिँ यो शैक्षिक सामग्रीहरू पनि छ हाम्रो, वितरण अब हुँदैछ। ल ल ल
कपी पुग्छ चाहिँ।
ल, यो चाहिँ यो स्कुलको प्रहरलाई चाहिँ प्रिन्सिपलहरूलाई यो दिइरहनु भएको छ नानीहरूको निम्ति।
हेलो
अब म यस पछाडि आदर्श शिशु प्राविका प्र रामकुमार गरिदिनुको लागि प्रमुख अतिथि
पढ्छ नाति, पढ्छ
कमल थुलुङज्यू, जिल्ला समन्वय समिति संयोजक र हाम्रा यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष
तपाईँको नाति पढ्छ? ल नानी अलिकति ल ल, यसरी चाहिँ हामी वितरण गर्दैछौँ।
र सँगसँगै मितरी विकास ब्याङ्कका प्रतिनिधि त्यहाँ गएर डबल स्कुलका, किनभने यो डबल स्कुलमा 72 जनाको मित्रली विकास ब्याङ्कले सहयोग गरेको हो। यो कुरो तपाईँहरूलाई हामीले यहाँ जानकारी गराउनु बाँकी नै थियो। अहिले फेरि
खै अब तिमीहरूले स्वेटर पाउँछ ल।
अब यस पछाडि सिंहदेवी प्रावि भदौरेका प्रेम श्रेष्ठ अथवा इन्दिरा श्रेष्ठ को आउनु भएको छ, प्रतिनिधि आइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
खुसी छ? खुसी खुसी। खै अलिकति यस्तो गर त ल। खुसी छ? खुसी? Happy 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 happy. खै खै अलिकति अलिकति ल। यहाँ पनि रहेछ है हाम्रो नानीहरू।
यो हस्तान्तरण गरिदिनु हुनको लागि म
चिज गरिदियो। खै यसै ल। Hi hi hi, hello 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 hello.
निवास नेउपाने शिक्षा विकास समन्वय इकाइ समिति प्रमुख र गणेश वज्राचार्यज्यूलाई म अनुरोध गर्दछु।
ल ल
तीर्थ श्रेष्ठज्यू प्राविका यो सक्ने बित्तिकै तपाईँको पालो
ल त ल
र हामीलाई
ल यो ल ल। कुन स्कुलबाट हो? यशोधारा। ल ओके। खै खै कराउँदैन पनि, हल्ला पनि गर्दैन हौ उनीहरू त। खै फाइन, सबैजना फाइन हो? भोजपुरकै हो सबैजना? ओके ल। खै तिमीहरूको डान्स भएन?
अब सेवक अभियानको तर्फबाट कक्षा एकका बालबालिकाहरूलाई पोसाक लगाइदिने कार्यक्रम रहेको हुनाले हाम्रा सेवक अभियानसँग जोडिएर आउनुभएका सम्पूर्ण अभियन्ताहरू, सहकर्मी मित्रहरू, सहयोगी दाताहरू सम्पूर्णलाई आएर यी कक्षा एकका नानीहरूलाई
ल ल ल ल गाइस, ठिकै छ ठिकै छ ठिकै छ। ल ल त ल। खोइ उता नाचेन त अन्त? नाचेन त तिमी? तिमी नाचेनौ? खोइ देखिन नि हामीले डान्स तिम्रो। ए ल नाचेन छ, नाचेन, नाच्नुपर्छ है। खोइ अन्त केटाहरू गीत गाउँदैन तिमीहरू चाहिँ? हो, कसले गीत गाउँछ राम्रो? होइन गीत गाउँछ? ल ल ल ल, यस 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 यस।
यो भान्जाले गाउँछ गीत चाहिँ फेरि खतरा गाइन्छ क्या भान्जाले।
ओके ल ल ल, राम्रोसँगले पढ्नु ल। ल ओके। यहीँ हो, भोजपुरै हो तिम्रो सबै? भोजपुर हो। 12को चाहिँ यो हो ड्रेस? 12को ड्रेस यो हो। कतिजना छ 12मा?
टुवेल्भमा छौँ होला 60-64 जना, 60-64 जना जति छौँ जम्मै।
हो। कुन कुन फ्याकल्टी छ?
एजुकेसन, म्यानेजमेन्ट, प्राविधिक,
सम्पूर्ण सहयोगी मित्रहरू, सेवक अभियानका अभियन्ताहरू, सहकर्मी मित्रहरू,
हो लाइफ साइन्स, लाइफ साइन्समा पनि छ। अघि गीत गाउनु त तिमी होइन है? ए तिम्रो नाम के हो?
संस्थासँग जोडेर आउनुहुने महानुभाव संस्थाहरू,
हो तिमी कुन कुन उयो, कुन सेक्सन अथवा कुन फ्याकल्टी?
सम्पूर्णलाई तपाईँहरूलाई सानो बालबालिकाहरूलाई हामीले स्वेटर लाउने इच्छा छ भन्नुभएको हुनाले तपाईँहरू आफ्नो हातबाट लगाइदिनु होला।
एजुकेसन हो। साइन्सकोहरू चाहिँ खै छैन? ल ओके। खुसी छौ? मजा आयो कार्यक्रम?
एक एकजना बच्चालाई लगाएर चाँडोभन्दा चाँडो यो कार्यक्रम सम्पन्न गर्नको लागि म अनुरोध गर्दै म आदरणीय अध्यक्षज्यूलाई मञ्चमा आसीन हुनको लागि म अनुरोध गर्दै अब कार्यक्रम लाग परेको छ, अगाडि बढाउनको लागि म अनुरोध गरेँ।
हो ल ओके, दामी छ दामी छ। ल यता लजाउने हेरौँ न यसो दुईजना लजाएर हेर खै यहाँनिर ठिक छ? ल यतानिर छ हाम्रो, यहाँनिर यी खै कुन क्लास हो? 10 हो। मजा आयो। खै तिम्रो डान्स देखिन आज। ल ओके। ल यहाँ तिमीहरू चाहिँ 11 है कि 12 हो? कतिजना 12मा? कुन हो? एडुकेसन हो? म्यानेजमेन्ट। ओके ल, कति डिसिप्लिन रहेछ केटाहरू। ल मन पऱ्यो है। ल ल राम्रोसँगले पढ्नु ल। ओके ल, bye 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 गरिदियो ल, बाई बाई गरिदियो, बाई बाई ल, बाई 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 बाई। ल यहाँबाट खिचौँ न त है एकपल्ट। यहाँ रहेछ नि त है, कस्तो दामी सिट। खोइ अलिकति यो सारो त कान्छ। ल उताबाट सारो न, यो स्पेस गर न। ल ल यस्तो भएर चाहिँ खाली भइरहेको छ।
यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक जय सेवकको न्यानो अभिवादन गर्दछु। जय सेवक। यहाँ उपस्थित सम्पूर्ण अध्यक्षज्यू,
यहाँ व्यवस्थापन समिति र वडाको वडाध्यक्षज्यू लगायत प्रमुख अतिथि र यहाँ उपस्थित सम्पूर्ण समूह समुदायलाई नेतृत्व गर्ने उत्तरदायी व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। र त्यसै गरेर यहाँ हामी देखिरहेका छौँ हाम्रो यो दर्शक दीर्घामा।
हेलो।
म सानै बालक थिएँ र उहाँले हामीलाई यो हामीलाई घरमै छोडेर यहाँ स्कुलको लागि आएर उहाँले दिनभर दिनभर गरेको सङ्घर्षहरू, उहाँले गरेको सहयोगहरू र यहाँको अवस्थाहरू देखेर मलाई अलि याद आउँछ। यो तिन धाराको पानी र सल्लाहघारी मैले बालककाल घुम्दाको ठाउँहरू हो। र मलाई अलिकति बोल्नु अप्ठ्यारो भइरहेको छ आज, किनभने मलाई पढाउने गुरुहरू यहीँसँगै हुनुहुन्छ। गुरुहरूको अगाडि मैले कसरी बोल्नु कि नबोल्नु, तर बाध्यताले म बोलिरहेको छु। यहाँ गणेश सर हुनुहुन्छ र त्यस्तै आदरणीय श्याम डबट सर हुनुहुन्छ। उहाँहरू भनेको अब श्याम सरको बारेमा म अहिले पछि कुरा गर्ला।
यसमा सेवक अभियानका अध्यक्ष उहाँलाई धेरै कुराले